कुकुर होला कि बाख्रा पाठा होला कि भनेर यसै अब ओर्लिएर बाख्रा पाठा हेरेँ, बाख्रा पाठा हेऱ्यो सबै जस्तोको तस्तै छ। अनि त्यहाँबाट उठेर उतापट्टि कोठाहरू त भरि बस्छ, यी यहाँ हेर्नुहोस् न कस्तो छ।
एकचोटि हेर्नुहोस् त। उत्तर जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 2 पुलामी टोल निवासी सीता राणाको घरमा गए राति चोरी भएको जानकारी मैले पाएको छु। उहाँको भनाइअनुसार सुन चोरी भएको भनेर बताइएको छ। कसरी कसरी आएको अनुमान गर्नुभयो?
यसैबाट आएछ, यसैबाट गएछ, पछि पानीले चाहिँ निचियो पहिला।
ए, गए राति त्यो ठुलो पानी परेको बेलाको कुरा हो?
हो, आजको।
आजको।
त्यो पानी पर्दाखेरि अनि पहिला निच्यो, यसैबाट गएको, यसैबाट आएको, अनि त्यस्तो छ। अनि घर मैले त यो कुकुर होला कि बाख्रा पाठा होला कि भनेर यसै अब ओर्लिएर बाख्रा पाठा हेरेँ, बाख्रा पाठा हेऱ्यो सबै जस्तोको तस्तै छ। अनि त्यहाँबाट उठेर उतापट्टि कोठाहरू त भरि बस्छ, यी यहाँ हेर्नुहोस् न कस्तो छ।
एकचोटि हेर्नुहोस् त।
ए, हर्लङ्गै पायो सबै।
अब तोरीहरू
यो सुन चोरी भएको कुरा आएको छ गए राति पानी ठुलो परेको बेलामा।
यस्तो गरेर यो लुगाहरू, यो पुरानो लुगाहरू त्यहाँ थाक लगाइरहेको थियो, यहाँ थाक लगाएको थियो, यो सबै खोतलेर हेरेछ यिनीहरू।
हजुर।
अनि यो त
ए, यो सबै खोतलेको उसैले खोतलेको हो?
अनि लुगा झरेको यो सुनको चाहिँ म यो पल्लो कोठामा।
तपाईँ कहाँ सुत्नु भएको थियो? ए, यो कोठा खाली थियो? ए,
अनि यी यहाँ सुनको यो बिल यत्तिकै रहेछ, यस्तै रहेछ।
यो ल्याउनुहोस् त, यो ल्याउनुहोस् त। यो यसरी हेर्नुहोस् त, यो सुन राखेको डिब्बा चाहिँ छ, तर सुन र यसभित्र भएको सुनको बिल समेत लिएर गएको उहाँले बताइरहनु भएको छ। अनि बत्ती बल्छ? बत्ती बाल्नुहोस् न।
बत्ती यही
छैन, कोठा रहन्छ बत्ती।
ए, यो बत्ती पनि रहेनछ कोठामा?
बत्ती बाहिर थियो, यस्तो बलेको, यस्तो बलेको,
ए, अनि ए ए ए अँ
बत्ती बोले बोले कस्तो सुरु हो त है।
बोल्या बोलेकै थियो
ए, अनि सुन्नुहोस् न, यो तपाईँ उता नसुत्ने, यो कोठा खाली है, यता नसुत्ने, यो कोठा खाली।
खाली।
अनि यो लुगा पनि चोरले नै निकालेको हो सबै लुगा?
यो सबै यो माथिसम्म थाक थियो
यो सबै खोलेछ,
हजुर।
लुगा, यो सबै लुगा चाहिँ कुनै लगाएको छैन, लुगा सबै जस्तो दरा चाहिँ
दराजै खोलेछ।
खोले त
यत्तिकै हो,
दराज ढ्वाङ्गै यो खोलेको छ, यसलाई नचलाउनु होला ल, यत्तिकै राख्नुहोस्, यो प्रहरी आएर अनुसन्धान गर्छ।
यति राख्नु
यत्तिकै हो।
यो दराज यत्तिकै खुल्ला रहेको छ। अब हेर्नुहोस्, यो लुगा यसरी छरपट्ट पारेको, चोरले छरपट्ट पारेको जस्ताको तस्तै यहाँ मैले देखाएको छु।
लुगा सबै छ
अब सीता राणाको घरमा गैराती करिब करिब कति मूल्य बराबरको कति सुन थियो?
बन्दोबस्त
अलि अगाडि आउनुहोस् न।
सुन चाहिँ दुवानीको मङ्गलसूत्र, चारानीको तिलहरी,
ए, दुवानीको मङ्गलसूत्र, चारानीको तिलहरी भनेपछि 6 आना बराबरको लिएर गयो।
तिलहरी
अहिलेको मूल्य बराबर कति? 1 लाखभन्दा बढीको नै चाहिँ चोरी भयो
सेतो
फेरि गयो।
तपाईँको।
अनि
त्यसलाई बेसी भयो नि त छानाको
घात्रा घुत्रो गर्दाखेरि मैले त बाख्रा पाठा होला कि बिरालोहरू होला भने तर चाहिँ गएर हेरेँ, यता चाहिँ आएन। अनि उता हेर्दाखेरि पाइला रहेछ, यसैबाट आएको गएकै पाइला रहेछ, त्यहाँ पाइला रहेछ।
ए, पाइला रहेछ।
पानी फ्यास पानी पऱ्यो। अनि छोरीलाई बोलाएँ, त्यहाँदेखि छोरीले छोरालाई बोलायो, हामी सबै होली उ गऱ्यो। यहाँ आउँदा छैन केही पनि छैन।
बत्ती छ, अलिकति अँध्यारो भयो भए त्यो दराज खुलेको म देखाउँथेँ कि दराज कसरी खुलेको थियो भनेर।
यो ढोका मैले खिर्लीको मात्रै लगाएको छ यहाँ।
त्यो के पनि रहन्छ ढोका, त्यसमा त्यसको ताला न यसको ताला
त्यही पसाँगेको छ, पसाँगेको भएर ढ्याक्कै लाग्दैन। दराजको माथिबाट चुकुल मात्रै लगाएको, त्यो लाग्दैन थियो।
ए, त्यो दराज अहिले खुलेकै अवस्थामा छ। यो लुगा पनि चोरले नै भत्ताभुङ्ग पारेको है, चोरले पारेको।
यो चोरले, सबै चोरले
यो लामो समय पछाडि पुलामी टोलमा यस्तो किसिमको चोरी भएको थिएन होइन। अब प्रहरीलाई खबर जहाँ गर्नुभयो?
छैन कसैलाई केही छैन।
प्रहरीलाई खबर गर्नुभएको छैन। अब प्रहरीलाई खबर पनि गर्नु पर्यो होइन। अब चोरले चोर्यो भन्दा पनि चोर पल्कियो भन्ने कुरा हो।
अब मेरो चोर जस्तो त अरूको पनि चोर छ।
अहिलेसम्म यो घरमा चोरेछ भनेर थाहा थिएन।
अचम्मै लाग्यो म त, अचम्मै। यस्तो त मेरो कहिले एउटा केही पनि हराएको भन्ने थाहा थिएन, अनि मनमा शङ्खै थिएन। अनि म त अब तोरीको बोराहरू यस्तै छ, यतिको लानुपर्ने, अब गर्छु केही लगेको छैन।
त्यो खोले चोरी भयो, यो जडेललाई होइन यो।
अब यो सुन बिलसहित लगेको हुनाले चाहिँ भोलि काहीँ कुनै सुन पसलले यो भिडियो हेर्नुभयो भने चाहिँ कमसेकम खबर गरिदिनु होला, म यही भन्छु। तपाईँ को यो गए राति करिब करिब 1 लाखभन्दा बढीको सुन चोरी भयो। दराज खुल्लै छ अहिले, यो लुगा पनि भत्ताभुङ्ग भएको। अन्दाजी करिब रातिको त्यही 12 बजेको कुरा होला होइन?
त्यस्तै हो, त्यस्तै
त्यस्तो 12 बजी
12 बजेको कुरा,
12 बजीतिरकै हो।
होला, मेरो लाइन त्यो खोज्दै थियो होला।
12 बजेको कुरा हो।
त्यतिखेरै हो।